यौन दुराचारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योगको उजुरी दर्ता भएको छ। पीडित भनिएकी महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्ती करणी उद्योगमा उजुरी दिएकी हुन्। स्रोतका अनुसार पीडित महिला रोशनी शाहीले शुक्रबार किटानी जाहेरी दिएकी हुन्। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट नै त्यस्तो केही नभएको बताएकी थिइन्। उनले महरा आफ्नो कोठामै नआएको दावी गरेकी थिइन्। स्रोतका अनुसार घटना भएको छैटौँ दिन बानेश्वर प्रहरी वृत्तमा भएको लामो छलफलपछि उजुरी दर्ता भएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको छ। यसअघि रोशनी र उनका श्रीमानले अलग अलग बस्ने भन्दै सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गरेको समेत बताइएका थिए। उच्च प्रहरी स्रोतले भन्यो, रोशनी र उनका श्रीमान दुवै आएर बिहिबार उजुरी दिएर गएका हुन्। बिहिबार नै रोशनीको त्रिवी शिक्षण अस्पतालमा मेडिकल परीक्षण समेत गरिएको थियो। आफूमाथि बलात्कार आरोप लागेपछि महराले सोमबार सङ्घीय संसदको सभामुख पदबाट राजीनामा दिएका थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गर्दै आएका छन्। एक प्रहरी अधिकारीले भने, आइतबार साँझ 4 बजे महराले रोशनीसँग पहिलो टेलिफोन सम्पर्क गरेका थिए। त्यसपछि उनी साँझ कोठामा पुगे। उनी कोठामा गएदेखि निवासमा फर्किएसम्मको सबै सीसीटीभी फुटेज प्रहरीसँग सुरक्षित छ। आइतबार राति नै पीडित महिलाले महराले बलात्कार गरेको भन्दै प्रहरीमा खबर गरेकी थिइन्। खबर लगत्तै महानगरीय प्रहरी वृत्तका डीएसपी नेतृत्वको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी टोली पुग्दा महरा भने त्यहाँ थिएनन्। प्रहरीले घटनास्थलबाट रक्सीको बोतल, फुटेको चस्माको सिसा, जुत्ताको तलुवा बरामद गरेको थियो। गृहमन्त्रीले भने, अनुसन्धान गर्नुस्, डराउनु पर्दैन। महरामाथि अनुसन्धान गर्न चौतर्फी दबाब बढेपछि शुक्रबार गृहमन्त्री रामबहादुर थापा बादलले आइजिपी सहितको बैठक बोलाएका थिए। नगर प्रहरीको कार्यालयमा भएको बैठकमा गृहमन्त्री सहित आइजिपी सर्वेन्द्र खनाल, महानगरीय प्रहरी कार्यालय रानी पोखरीका डीआइजी शैलेश थापा छेत्री, परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदी र वृत्त नयाँ बानेश्वरका डीएसपी दुर्गाराज रेग्मी उपस्थित थिए। सोही बैठकमा गृहमन्त्री थापाले महरा प्रकरण बारेको रिपोर्टिङ प्रहरी अधिकारीसँग मागेका थिए। बैठकमा सहभागी एक अधिकारीले भने, गृहमन्त्रीज्यूले अनुसन्धान प्रक्रियामा कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभएको छ। निष्पक्ष अनुसन्धान गर्नुहोस्, कसैसँग डराउनु पर्दैन भन्नुभएको छ। गृहमन्त्री थापाले आफ्नो भाइलाई प्रहरीले पक्राउ गर्दा समेत दबाब नदिएको भन्दै निर्धक्क भएर अनुसन्धान गर्न निर्देशन दिएको बताएका छन्। बिहान बैठक भएको र दिउँसो रोशनी आफ्ना श्रीमान चित्रजङ शाही सहित वृत्त नयाँ बानेश्वरमा पुगेको स्रोतले बताएको छ। प्रहरी अधिकारीका अनुसार रोशनीले उजुरी दर्ता गराएपछि प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरिसकेको छ। उच्च प्रहरी स्रोतले भन्यो, आइतबार भोलि अदालतबाट पक्राउ पुर्जी लिने हाम्रो तयारी छ। पीडितको जाहेरी आइसकेकाले पक्राउ गरेरै अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। त्यस्तै कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाउने सङ्घीय संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई सरकारको निर्देशनअनुसार प्रहरीले सुरक्षा दिएको छ। शाहीलाई सुरक्षा दिन प्रहरीले एकजना प्रहरी सहायक निरीक्षक खटाएको छ। शाहीले आफूमाथि महराबाट बलात्कार भएको भनेर बोलेको भोलिपल्टै बयान फेरेकी थिइन्। उनले शुक्रबार मात्रै आफूलाई फसाइएको बताउँदै यो प्रकरणमा महराको कुनै दोष नभएको जिकिर गरेकी थिइन्। तर मिडियामा महराले शाहीलाई जबरजस्ती गरेर बोल्न लगाएको र बेपत्ता बनाएको हल्ला चलेको थियो। त्यसैलाई मध्यनजर गर्दै प्रहरीले शाहीको सुरक्षामा प्रहरी खटाएको हो। रोशनी शाहीमाथिको बलात्कार प्रकरणमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध बलात्कारको प्रयासको मुद्दा दर्ता भइसकेको छ। रोशनी शाहीले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गराएकी हुन्। गृह मन्त्रालयको स्रोत अनुसार पीडित महिला रोशनी शाहीले शुक्रबार किटानी जाहेरी दिएकी हुन्। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने त्यस्तो केही नभएको बताएकी थिइन्।
उनले महरा आफ्नो कोठामै नआएको दाबी समेत गरेकी थिइन्। कृष्णबहादुर महराद्वारा रोशनी शाहीको कोठामा गई रक्सी खाएको, कुटपिट तथा बलात्कार गरेको आरोप लागेको छैटौं दिनमा बानेश्वर प्रहरी वृत्तमा उजुरी दर्ता भएको हो। रोशनी शाही र महराको केस पनि उनका श्रीमान चित्रजङ शाहीले सम्बन्ध विच्छेद गरेका थिए। रोशनी शाहीले बलात्कार गरेको आरोप लगाए हाम्रो कुराका अन्तर्वार्ता दिएको पछिल्लो दिन नेकपाले महरालाई राजीनामा दिन आदेश दिएपछि राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टापछि रोशनी शाहीले महरा बाबु समान भएको भन्दै नागरिक खबरमा अन्तर्वार्ता दिएकी थिइन्। रोशनीले अघिल्लो दिन बलात्कार गरेको र पछिल्लो दिन बाबु समान भएको प्रतिक्रिया दिएपछि सर्वत्र अनुसन्धान प्रभावित हुने जनाइएको थियो। कानुनविदहरूको पनि महरा प्रकरणमाथि धारणा बाजिएको थियो। महरालाई चोख्याउनको लागि रोशनी शाहीलाई दबावमा राखिएको एक थरीको विश्लेषण थियो। महरामाथिको बलात्कारको आरोपपछि प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरेको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले महरा प्रकरणमा ढुक्कले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको पनि जनाइएको छ। बिहिबार नै रोशनीको त्रिवी शिक्षण अस्पताल मेडिकलमा परीक्षण समेत गरिएको छ। महराले रोशनीको घरमा नगएको दावी गरे पनि रोशनीको घरमा भएको सीसीटीभी फुटेज, रोशनीसँग महराको फेसबुक म्यासेन्जर संवाद आदिले पुष्टि भएको देखिन्छ। महरामाथि प्रहरीको अनुसन्धानका लागि गिरफ्तार हुने सम्भावना किन पनि बढी छ भने महरालाई सांसद पदबाट राजीनामा गराउने खेल नेकपाबाटै सुरु भइसकेको छ। यति बेला सर्वत्र चर्चाको पात्र बनेका छन् कृष्णबहादुर महरा। उनी विरुद्ध रोशनी शाहीले लगाएको आरोप र सोही आरोपलाई शाहीले नै खण्डन गरेको चर्चा विषय हो। यही घटनाले महराले सभामुख पदबाट राजीनामा दिनु परेको छ। यो घटनालाई सम्बोधन गर्दै तत्कालीन नेकपा माओवादीमा सँगै युद्ध लडेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले महरालाई सम्बोधन गर्दै पुराना तस्बिर राखेर सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो चिठी लेखेका छन्। प्रिय महराजी, हालैको तपाईँ सम्बन्धित घटनाले सम्पूर्ण देश र केही हदसम्म अन्तर्राष्ट्रिय जगत पनि तरङ्गित त छँदैछ। म व्यक्तिगत रूपमा समेत अत्यन्त मर्माहित भएको छु। यो तपाईँको मात्र प्रश्न नभएर ऐतिहासिक माओवादी आन्दोलन, हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हामीले परिकल्पना गरेको महिला मुक्ति तथा उन्नत संस्कृतिको प्रश्नसँग जोडिएको विषय पनि हुनाले यहाँ केही बोल्ने धृष्टता गरेको छु। माओवादी नेतृत्व तहमा हामी विशेषतः प्रचण्ड र म सुरेश वाग्ले र तपाईँलाई उच्च नैतिकवान र इमान्दार पात्र मान्थ्यौँ। हामी बीच विवाद पर्दा तपाईँ दुईजनाको कुरालाई हामीले विशेष महत्त्व दिन्थ्यौँ। प्रचण्ड र मेरा बीचमा 2055-56मा पहिलो ठुलो वैचारिक सङ्गठनिक बहस हुँदा 2056 साउन भदौमा पन्जाबको रोपडमा भएको पोलिब्युरो बैठकमा तपाईँ दुईजनाको सुझाव मानेर हामीले विवाद हल गरेका थियौँ। दुर्भाग्यवश त्यो बैठक सकेर फर्कने बित्तिकै भदौ 23 गते गोर्खामा सुरेश वाग्लेले गौरवपूर्ण शहादत प्राप्त गर्नुभएको थियो। पछि पोस्ट बहादुर बोगटी र तपाईँ पार्टीका आदर्श पात्र मानिन थाल्नुभयो। 2071 सालमा बोगटीजीको दुःखद निधन र पार्टीको क्रमशः ओह्रालो लाग्दो नैतिक धरातलले आम जनतालाई समेत माओवादी आन्दोलनप्रति वितृष्ण बनाउँदै लाग्यो। काङ्ग्रेस एमाले पहिले नै भ्रष्टाचार र सुरासुन्दरी काण्डले बदनाम भइसकेका थिए। तपाईँको यो पछिल्लो प्रकरण त्यसैले तपाईँको एउटा निजी मामिला मात्र नभएर नेपालको क्रान्तिकारी आन्दोलनको वैचारिक, राजनीतिक र नैतिक सङ्कटको एउटा अत्यन्त नकारात्मक बिम्ब बन्न पुगेको छ। यसलाई तपाईँ हामी सबैले स्वीकार्नै पर्छ। यस्तै यस्तै गरेर लामो एउटा चिठी बाबुरामले लेखेका छन्। यो तपाईँले फेसबुक स्ट्याटसमा पनि देख्न सक्नुहुन्छ। अब यी सबै घटनाहरू सुनिसकेपछि, यी सबै कुराहरू सुनिसकेपछि अब तपाईँ के भन्नुहुन्छ? रोशनी शाही जसले गत आइतबार आफूमाथि बलात्कार भयो भन्दै प्रहरीलाई खबर गरिन्, प्रहरी घटनास्थलमा पुग्यो, त्यसपछि उनले अन्तर्वार्ता पनि दिइन् आफू बलात्कृत भएको भन्दै। त्यसको भोलिपल्ट नै फेरि कुरा फेरिन्। कृष्णबहादुर महरा आफ्नो बुबा जस्तो मान्छे र आफ्नो बुबा जस्तो मान्छेले कसरी त्यस्तो काम गर्न सक्नुहुन्छ, उहाँ आउनु नै भएको थिएन भन्ने कुरा पनि भइसक्यो। तर सीसीटीभी फुटेज, अनि त्यसपछि म्यासेज, यी सबैले गर्दाखेरि महरा त्यहाँ गएका थिए भन्ने कुरा प्रष्ट भइसकेको छ। अब उजुरी पनि भएको छ, हेर्न बाँकी छ महरालाई गिरफ्तार गरिन्छ गरिँदैन। तर प्रहरीमा जबरजस्ती करणीको उजुरी भइसकेपछि तत्काल गिरफ्तार गर्नु आवश्यक छ। यो घटनाले के कस्तो मोड लिन्छ आगामी दिनमा जस्ताको तस्तै अपडेट लिएर आउँछौँ। त्यो अपडेट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। फेरि पनि अर्को अपडेटमा भेट्ने बाचाका साथमा अहिले बिदा हुन्छु। हस्त नमस्कार।